फ्रीको UFC fight, dangerous dusty road, reckless bike riders, massive crowd अनि रातभर जागरण जस्तै मेला। यो कुनै मुभी सिन होइन, यो सुदूरपश्चिमकै चर्चित भकुन्डा मेला हो। जब मेला पुग्दै थियो, फुच्चा फुच्चीहरूको चटक पनि देख्न पाइयो। एकजना केटाले बाइक यस्तो स्पिडमा कुदाउँदै थियो, मानौ उसले जिन्दगीमै पहिलो पटक बाइक चलाउन पाएको हो। पछाडि केटी बसालेर फुल स्टन्ट मोडमा ओभरटेकिङ गर्दै गइरहेको थियो। अर्कोतर्फ जेन्जी युवाहरूबीच झगडा परेपछि केही बेर प्योर UFC vibe आएको थियो। वरिपरिका मानिसहरू सर्कल बनाएर फाइट हेरिरहेका थिए। कोही छुट्याउँदै थिए, कोही मोबाइलमा भिडियो खिचिरहेका थिए। त्यो सिन देख्दा एकछिन त हामी पनि सक्ड भयौँ। सम्पूर्णमा राम राम, नमस्कार। म सुरज डगौरा, welcome back to another exciting vlog। आजको भ्लग निकै स्पेसल हुन लागेको छ, किनकि आज हामी जाँदैछौँ बेलौरी नगरपालिका वडा नम्बर 5 को भकुन्डामा लाग्ने प्रसिद्ध गंगादशहरा मेला, जसलाई सबैले भकुन्डा मेला भनेर चिन्ने गर्दछन्। यो मेला धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ कालेश्वर बाबा अर्थात् नक्ता बाबाको पूजा गरिन्छ। हरेक वर्ष गंगा दशहराको दशमी तिथिमा लाग्ने यस मेलामा नेपाल र भारतबाट हजारौँ भक्तजन दर्शनका लागि आउने गर्दछन्। साँझको समय थियो, दिनभरको गर्मी कम हुँदै थियो र हामी मेला जाने तयारी गर्दै थियौँ। मनभित्र छुट्टै एक्साइटमेन्ट थियो, किनकि पहिलो पटक यसरी रातको समयमा भकुन्डा मेला हेर्न जाँदै थियौँ। हाम्रो यात्रा गाउँबाट सुरु भएर हामीहरू बिस्तारै प्रकृतिसँग रमाउँदै चिसो हावाको आनन्द लिँदै हामी कलुवापुर बजारसम्म आइपुग्छौँ। अब हाम्रो यात्रा कलुवापुर बजारबाट सुरु हुन्छ। सुरुमा त सबै नर्मल नै थियो, तर केही समयपछि बाटोको हालत देखेर हामी लिटरली सक्ड भयौँ। बाटोभरि डस्ट नै डस्ट, गाडी गुड्ने बित्तिकै धुलो यति धेरै उडिरहेको थियो कि अगाडिको बाटो नै देखिँदैन थियो। बाइक चलाउँदा आँखा पोलिरहेको थियो, सास फेर्न गाह्रो भइरहेको थियो। कति ठाउँमा त यस्तो फिल भइरहेको थियो कि बाइक रोकौँ कि अगाडि बढौँ। रातको समय, धुलाम्य सडक, अगाडि नदेखिने बाटो, अनेस्टली भन्नुपर्दा राइड निकै रिस्की थियो, तर एडभेन्चर भाइब भने छुट्टै आइरहेको थियो।
चलो रे लढैया मेला हेरे जैना हो, होले होले गाटे रस्ता गाना वाना गैना हो।
बठनिया चलो रे मेला हेरे जाइना हो।
गाइस, लास्टै फोहोर बाटो चाहिँ यार, पुरै धुलै धुलो यार है। अहिले हामी चान्देउ बजार पुगिसकेका छौँ। केटाहरू पुरै हिरो बनेर आएको छन्, धुलै धुलो। यी हाम्रा यता बसन्तेहरू उभिएका छन्।
यात्राकै क्रममा एउटा सिन त झन खतरनाक थियो। एकजना केटाले बाइक यस्तो स्पिडमा चलाउँदै थियो, मानौ उसले कहिल्यै बाइक चलाउन पाएको थिएन। पछाडि केटी बसालेर फुल हिरो बनेर ओभरटेकिङ गर्दै अगाडि गएको थियो। त्यो स्पिड देख्दा एकछिन त यो सिधै मेलामा पुग्छ कि अस्पतालमा भन्ने हालत भयो। चान्देवबाट अगाडि बढेपछि मौसम झन रमाइलो फिल हुन थाल्यो। कोल्ड एयर, डार्क रोड, बाइकको आवाज अनि साथीहरूसँगको यात्रा, त्यो मोमेन्ट साँच्चीकै अनफोर्गेटेबल थियो। रातको समयमा गाउँतिरको बाटोमा यात्रा गर्नु छुट्टै मजा हुन्छ। कतै टाढाबाट मेलाको म्युजिक सुनिन्थ्यो, कतै ट्र्याक्टरमा मानिसहरू ग्रुप बनाएर मेला जाँदै गरेका देखिन्थे। कतिपय मानिसहरू ट्र्याक्टरमा डलपमा डिजे म्युजिक बजाएर डान्स गर्दै गइरहेका थिए। त्यो इनर्जी देख्दा हामी भित्रको एक्साइटमेन्ट अझै बढ्दै गइरहेको थियो। केही समयपछि हामी भकुन्डा मेला पुग्दै थियौँ, तर त्यहाँ पुगेपछि अर्को च्यालेन्ज सुरु भयो, ट्राफिक जामको। मानिसहरूको भिड यति धेरै थियो कि बाइक अगाडि बढाउनै गाह्रो भइरहेको थियो। कतै ट्र्याक्टर रोकिएको, कतै गाडीहरू फसेको, कतै मानिसहरूको भिड, पुरा एरिया नै जाम भइसकेको थियो। धेरै स्ट्रगल पछि हामीहरू अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि हामीहरू चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँमा पुग्यौँ, जहाँ बाइक पार्किङ चार्ज 150 रुपियाँ रहेछ। चार्ज अलि महँगो लागेको थियो, तर अप्सन पनि थिएन। बाइक पार्क गरेर जब हामी मेलाभित्र प्रवेश गर्यौँ, ओ चारैतिर ब्राइट लाइट्स, लाउड म्युजिक, मानिसहरूको भिड, पसलहरूको लाइन, पुरा एरिया झिलिमिली देखिन्थ्यो। त्यो दृश्य देख्दा जर्नीको सबै थकान हराएको फिल भयो। हामी साथीहरू एकछिन कुरेर हामीहरू चाहिँ दाईहरूको वेटिङमा थियौँ र कति सुन्दर मेला रहेछ भने हामीहरू एक आपसमा डिस्कस गर्दै थियौँ। त्यसपछि हामी माझ दाई, भाउजू, छोरी, सालीहरू आइपुगे। त्यसपछि हामीहरू मेलामा प्रवेश गऱ्यौँ। कतै बच्चाहरू खेलौनामा रमाइरहेका थिए, कतै मानिसहरू खानपिनमा बिजी थिए, कतै चाट, कतै मोमो, कतै आइसक्रिम, कतै मिठाई, पुरा मेला फुड फेस्टिभल जस्तै देखिन्थ्यो। हामीहरू बिस्तारै मेलाको बिचमा पुग्यौँ। हामीहरू घुम्दै गयौँ। त्यसपछि दाइ, भाउजू र सालीहरूलाई छोडेर फेरि म साथीहरू कहाँ छन् भनेर खोज्दै गएँ। त्यसपछि हामी पुलतिर बिस्तारै पुग्यौँ। त्यहीँ अचानक केही जेन्जी युवाहरू बिच झगडा सुरु भयो। पहिला त सामान्य जस्तै लागिरहेको थियो, तर केही बेरमै हात हालाहाल सुरु भयो। त्यहाँको माहौल एकछिनका लागि प्योर UFC fight जस्तै बन्यो। कोही छुटाउन गइरहेका थिए, कोही हान हान भन्दै उक्साइरहेका थिए, केही मोबाइल निकालेर भिडियो खिचिरहेका थिए। अनेस्टली भन्नुपर्दा त्यो सिन एकदमै सर्ट मुभीको फाइट सिन जस्तै भएको थियो।
अच्छा।
त्यसपछि हामीहरू मानिसको क्राउडसँगै बिस्तारै पुल पारी जाने थियौँ। पुलमा यत्तिको भिड थियो कि मानिसहरूको त्यो भिड देखेर यस्तो लागिरहेको थियो कि मेलाभन्दा आधीभन्दा मानिसहरू यहीँ पुलमा आएर हिँडिरहेका छन्। र हामी पुल पारी गइसकेपछि त्यहाँ चाहिँ अर्को मेलामा पुग्यौँ। त्यो मेलामा चाहिँ खानपिन र विभिन्न किसिमका खेलहरू हामीहरू देख्न पायौँ। त्यसपछि हामीले अर्को रमाइलो गेम देख्यौँ, 100 रुपियाँ तिरेर झुन्डिने एउटा च्यालेन्ज गेम। रुल यस्तो रहेछ, यदि कसैले 100 सेकेन्डसम्म झुन्डिन सक्यो भने 1000 रुपियाँ प्राइज। धेरैजना ट्राई गरिरहेका थिए, तर केही मिनटमै हार मानिरहेका थिए।
1000 रुपियाँ निकालेर परी, 1000 रुपियाँ, इज्जत के सवालमा निकालेर परी।
सुन्नुभयो गाइज, यो चाहिँ हाम्रो छुछुन्द्रोपना हो, किनकि हामी हाम्रो साथीहरूलाई चाहिँ सपोर्ट गरेका थियौँ। यत्तिको सपोर्ट गर्दा गर्दै पनि गाइज हाम्रो साथीको हात थाकेर अन्तिममा आएर गेम नै स्किप गरिदिए।
खत्म, bye bye, tata, good bye, गया।
फिर से आ गए रे बाबा।
अभी मजा आएगा ना भिड़ो।
त्यो हेर्दा पनि एकदम मजा आयो। मेलामा आइटम डान्स पनि भइरहेको थियो। त्यो ठुलो भिड जम्मा भएको थियो। तर पर्सनल्ली भन्नुपर्दा धार्मिक मेलामा यस्तो कार्यक्रम राख्नु उपयुक्त होइन भन्ने मलाई लाग्छ। यस्ता गतिविधिले हाम्रो संस्कृति र समाजमा नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। धार्मिक आस्थासँग जोडिएको मेलामा सभ्य र सांस्कृतिक कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो विचार हो। हामी थारू कम्युनिटीमा हेर्ने भने हामीहरूसँग थुप्रै किसिमका सांस्कृतिक कार्यक्रमहरू छन्, जस्तै राणा थारू समुदायका आफ्नै छुट्टै पहिचान, खानपिन र विभिन्न किसिमका गीतहरू छन्। हामी डगौरा चौधरीहरूको मा पनि विभिन्न किसिमका सखिया नाच, लट्ठी नाच, विभिन्न किसिमका महिना अनुसार गाइने गीतहरू छन्। त्यसलाई प्राथमिकरण गरेर अगाडि लग्न सक्यो भने एकदम राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
मेला दिलों का आता है। एक।
त्यसैगरी मेलामा व्यापार गर्ने केही व्यापारीहरूले सामानको मनपरी मूल्य राखेको पनि देखियो। एउटै सामानको प्राइस फरक फरक ठाउँमा फरक थियो। यदि आयोजक समितिले सामानको रेट म्यानेजमेन्ट गरेको भए भिजिटर्सलाई अझ सहज हुने थियो। तर यी कुराहरू बीच पनि एउटा कुरा भने निकै राम्रो लाग्यो। यसपालि आयोजक टिमले CCTV camera जडान गरेको रहेछ। यो वास्तवमै राम्रो कदम हो। यस्तो भिडभाड हुने ठाउँमा सेक्युरिटी निकै इम्पोर्टेन्ट हुन्छ। यदि अझ धेरै भोलिन्टियर्स राखेको भए अझै त्यो माहौललाई कन्ट्रोल गर्न, झैझगडा नियन्त्रण गर्न र अझै व्यवस्थापन गर्न अझै सहज हुने थियो। अन्तिममा हामीले प्रसादका लागि भुजा लगायतका सामान किन्यौँ, बच्चाहरूका लागि खेलौना पनि लियौँ अनि घर फर्किने तयारी गर्यौँ। घर फर्किँदा रात निकै भइसकेको थियो, थकान धेरै थियो, तर आजको एक्सपिरियन्स भने साँच्चीकै अनफर्गेटेबल बन्यो। आधी रात भइसकेपछि मान्छेहरू कोही फिल्डमै सुतिरहेका थिए, कोही चाहिँ बसिरहेका थिए भने कोही चाहिँ डान्स गरेर फुल इन्जोय गरिरहेका दृश्यहरू पनि देख्न पाइयो। ओभरअल भन्नुपर्दा भकुन्डा मेला केवल मेला मात्र होइन, यहाँ धार्मिक आस्था, स्थानीय संस्कृति, एक्साइटमेन्ट, एडभेन्चर अनि हजारौँ मानिसहरूको भावना जोडिएको रहेछ। आगामी दिनमा यो मेला अझ व्यवस्थित, सुरक्षित र सभ्य बन्न सकोस् भन्ने अपेक्षा गर्दछु। यदि तपाईलाई यो भ्लग मन पर्यो भने भिडियोलाई लाइक, सेयर अनि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। म सुरज डगौरा, फेरि पनि भेटौँला अर्को नयाँ भ्लगमा। Till then, stay safe and keep supporting, guys. Thank you so much all of you guys for watching my videos.
Har Har Mahadev, Jai Kaleshwar.